सुवर्ण हलमा स्वागत गर्न पाउँदा म खुसी पनि छु। सायद पहिलो प्रेस मिट होला। अब बजेट अस्ति 15 गते ल्याइयो। परम्परा के थियो भने बजेट आएको भोलिपल्ट नै यसरी प्रेस कन्फरेन्स गर्ने र बजेटबारे व्याख्या स्पष्टीकरण दिने चलन थियो। हामीले यसपालि चाहिँ एक दिन ग्याप राख्यौँ। कारण के के आउँछन् त टिप्पणीहरू, यहाँहरूले के भन्नुहुन्छ भनेर मिहिन ढङ्गले हामीले त्यसलाई सङ्कलन पनि गऱ्यौँ, विश्लेषण पनि गऱ्यौँ, ताकि आजको प्रेस मिट अलि फलदायी होस्। सुरुको चाहिँ बजेट स्पिच प्रतिको प्रतिक्रिया मात्र हुन्थ्यो भने यसपालि अलि डिटेलमा पनि यहाँहरूले हेर्न पाउनु भएको छ। प्रेस कभरेजहरू पनि हामीले स्क्यान गरिरहेकै छौँ र यो 1.5 दिनमा हामीलाई उपयोगी नै भएको छ। यहाँहरूले जनाउनु भएको फिडब्याकहरूलाई केही भ्रमहरू अफवाहहरू पनि छन्, त्यो आज स्पष्टसित हामीले बोल्न सक्ने अवस्थामा छौँ र त्यसले नेपाली जनताको सुसूचित हुने अधिकारलाई पनि सम्मान गर्ने नै छ। हामीलाई माया गर्ने साथीहरूले राम्रै टिप्पणी गर्नुभएको छ, त्यसले हामीलाई उत्साहित पनि बनाएको छ। अतिरिक्त माया नगर्ने साथीहरूको पनि टिप्पणीलाई हामीले सकारात्मक ढङ्गले नै लिएका छौँ। म अहिले ब्रिफली 5-10 मिनट यसो ओपनिङ स्टेटमेन्ट जस्तो दिन्छु, त्यसपछि यहाँहरूको प्रश्न लिउँला। सबै यहाँ अब गभर्नर साहब, योजना आयोगका उपाध्यक्षज्यू, सचिवज्यूहरू, बजेट ड्राफ्टिङ टिमका साथीहरू सबैजना हुनुहुन्छ, आइआरडी, कस्टम्सका डिजी लगायत सम्पूर्ण टिम यहाँ छ। त्यसैले अलिक प्राविधिक कुराहरूमा म साथीहरूलाई पनि कल गर्छु, उहाँहरूले पनि बोल्नुहुन्छ र अन्त्यमा म तपाईँहरूको सबैलाई एउटा संश्लेषण गरेर कोर मेसेज पनि दिन चाहन्छु। अहिले ओपनिङ स्टेटमेन्टको रूपमा चाहिँ एउटा सङ्गति छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनमा होमिँदै गर्दा हामीले जुन बाचापत्र बनायो, त्यो बाचापत्रलाई एकदमै फेथफुल्ली हामीले फलो गर्न खोजेका छौँ। र त्यो बाचापत्रको पनि एउटा यो पहिलो पाना जुन करार थियो सोसियल कन्ट्र्याक्ट भनेर, त्यसमा हामीले 5वटा विषयलाई उठाएका थियौँ। सदाचार र असल शासन, सदाचार र असल शासन भइहाल्यो, गुड गभर्नेन्सको कुराहरू यहाँहरूलाई हाम्रो पहिलो दिनदेखि नै त्यसमा लागिरहेको थाहा नै छ। आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै त्यो कुरो दोहोऱ्याउनु भयो, होइन, सुशासन नै हो हाम्रो प्राइमरी एम्फासिस भनेर। दोस्रो, हामीले मध्यम वर्गीय विस्तार भनेर यो जनतामा जाँदा नै यो थिमलाई बोकेर गएको हो। तर यसमा के हो भने शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षालाई अब त्यो एउटा एकीकृत विन्डोबाट नै हेरौँ, मिडल क्लासको एक्सपान्सन। त्यो भनेको अहिले जुन भाष्य बनाउन खोजिएको छ त्यसलाई पनि म अन्तिममा चिरौँला। निम्न आय भएका मानिसहरूलाई पनि मध्यम वर्गमा उकास्ने हो, यसलाई फराकिलो बनाउनुपर्छ, किनकि लोकतन्त्र टिकाउन पनि र विकासका परम्परागत मानकहरूलाई न्याय गर्न पनि मध्यम वर्ग सुरक्षित महसुस गर्नुपर्छ, आयका हिसाबले र गैर आयका मानकहरूका हिसाबले पनि। म आफै ह्युमन डेभलपमेन्ट इन्डेक्समा संलग्न भएको 32 वर्ष भयो। त्यसैले यो जिडिपी प्रतिको focus necessary but not sufficient भन्ने लाइनमा म 32 वर्ष भयो त्यही लाइनमा, अमर्त्य सेनदेखि मेघनाथ देसाईदेखि यो एचडिआई अथवा ह्युमन डेभलपमेन्ट अवधारणाका पायोनियरहरूसँगै बसेर काम गरेको मान्छे। त्यसैले 3-4वटा त ह्युमन डेभलपमेन्ट रिपोर्टहरू मैले आफै पनि को-अथर गरेको छु। भनेपछि यो इन्कम मात्र होइन, नन इन्कम कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराको त्यो चेत यहाँ पनि पाउनुहुन्छ र सरकारले लिएका पछिल्ला पोजिसनहरूमा पनि पाउनुहुन्छ। तेस्रो, हामीले काम, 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 work, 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 employment, job creation, र त्यसलाई कहाँबाट जोड्ने त इकोनोमिक ग्रोथबाट, इन्क्लुसिभ इकोनोमिक ग्रोथबाट चाहिँ जब क्रिएसन हुन्छ भनेर मोटो हिसाब पनि गरेका थियौँ। अलि पछिल्लो चाहिँ लेबर फोर्स सर्वेलाई हेरेर त्यसका 21वटा सेक्टरहरूलाई केलाएर साँच्चीकै रिफर्म गर्न सकियो र तिनीहरूलाई खुलेर आफ्नो सम्भावना अनुरूप काम गर्न दियौँ भने कति जब सिर्जना हुन्छ। इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ, 1% ग्रोथ वृद्धि हुँदा कति प्रतिशतले त्यो सेक्टरमा रोजगारी सिर्जना हुन सक्छ भन्ने सम्मको एउटा रफ क्यालकुलेसन गरेर नै हामीले 10 देखि 12 लाखको गुणस्तरीय रोजगारी सिर्जनाको कल्पना गरेका थियौँ। र त्यसमा प्राथमिकताको क्षेत्रमा IT, construction, पर्यटन, कृषि, खनिज, उद्योग र सर्भिसेस ट्रेडका कुराहरू आएकै थियो। चौथो, हामीले ठुलो एम्फसाइज गरेको कनेक्टिभिटी नै हो र यो भनेको भौतिक पूर्वाधार, सहरी विकास र यसपालिको सबभन्दा ठुलो बजेटरी एलोकेसन झन्डै झन्डै 300 अर्ब पनि र अहिले मन्त्रालय पनि एकीकृत भएको छ, त्यता भइहाल्यो। र पाँचौँमा हामीले प्रवास, तर प्रवास भनेको अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हाम्रो डायस्पोराको कम्युनिटी, उनीहरूलाई कसरी जोड्ने, संवैधानिक हक अधिकार सँगसँगै लगानीमा कसरी आमन्त्रित गर्ने भन्ने विषय। सो यो विषय सँगसँगै अब यसलाई इलाबोरेट गरियो र हामी आएपछिको जुन शासकीय सुधारको कुरा, नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता, यी सबैमा यो थिमकै यही धागोलाई नै उन्ने हिसाबले हामीले काम गरेका छौँ र पछिल्लो बजेट पनि त्यही श्रृङ्खलामा आएको हो भन्ने कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। अब धेरै ठुला सीमाहरू हुन्छ, कति कुराहरू बाहिर बोल्दाखेरि हामीले होइन अलि लिबरल भएर पनि कुरा गर्छौँ, तर यो पद ओगटिसकेपछि, यो गहन जिम्मेवारी बोकिसकेपछि राजकाजका सीमाहरूबारे पनि भित्रबाट जानकारी हुन्छ नै। अब पहिलो सीमा थियो स्रोतकै सीमा थियो। अब बजेट।